सम्पूर्णमा नमस्कार। पछिल्लो समय नेपालमा जंक फुडको प्रयोग अत्यधिक रूपले बढेको कारणले गर्दाखेरि यो विषयमा एउटा भिडियो बनाउन मन लाग्यो। नेपालमा पछिल्ला वर्षहरूमा जंक फुडको प्रयोग उल्लेखनीय रूपमा बढेको छ, जसले सार्वजनिक स्वास्थ्यमा गम्भीर चिन्ता उत्पन्न गरेको छ। जंक फुडहरू प्राय उच्च क्यालोरी, नुन, चिनी र अस्वस्थकर बोसोहरूबाट बनेको हुन्छ, तर आवश्यक पोषक तत्त्वहरूमा कम हुन्छ। यसमा पिज्जा, बर्गर, चाउमिन, बेकरी वस्तुहरू, कृत्रिम रङ र स्वादयुक्त खाद्य पदार्थहरू समावेश गरिएको हुन्छ। नेपालको समाजमा जंक फुडको प्रयोग अत्यधिक रूपमा बढेको छ। यसको परिणामस्वरूप कम उमेरमै मधुमेह, उच्च रक्तचाप, मुटु सम्बन्धी रोगहरू, मृगौला सम्बन्धी समस्या, पाचन समस्या र मोटोपन जस्ता स्वास्थ्य समस्याहरू देखा परिरहेका छन्। बालबालिकामा प्रभाव। नेपालमा 2 वर्षभन्दा कम उमेर समूहका बालबालिकाहरूले आफ्नो क्यालोरीको चौथाइ भाग जंक फुडबाट प्राप्त गरेको तथ्याङ्क अनुसार बुझ्न सकिन्छ, जसले उनीहरूको वृद्धि र विकासमा नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। जंक फुडको बढ्दो उपभोगले बालबालिकाहरूमा कुपोषण र वृद्धि अवरोध, स्टन्टिङ जस्ता समस्याहरू निम्त्याउन सक्दछ। सहरी क्षेत्रमा जंक फुडको सजिलो उपलब्धता र व्यस्त जीवनशैलीका कारण परम्परागत स्वास्थ्यकर खानाहरूको सट्टा जंक फुडको प्रयोग बढेको देखिन्छ। धेरै किशोर किशोरीहरूलाई जंक फुडको हानिकारक प्रभावबारे पर्याप्त ज्ञान छैन, जसले यसको उपभोगलाई प्रोत्साहन गर्दछ। जंक फुडको हानिकारक प्रभावबारे जनचेतना अभिवृद्धि गर्न सार्वजनिक स्वास्थ्य अभियानको आवश्यकता रहेको छ। शैक्षिक सङ्घ संस्थाहरूमा जंक फुडको बिक्री र विज्ञापनलाई नियन्त्रण गर्न नीतिहरू बनाउन आवश्यक छ। परम्परागत पोषक तत्त्वहरू नेपाली खानाहरूको उपभोगलाई प्रोत्साहन गर्नु आवश्यक देखिन्छ। समग्रमा भन्ने हो भने नेपालमा जंक फुडको बढ्दो उपभोगलाई सम्बोधन गर्नु भविष्यमा आहार सम्बन्धी स्वास्थ्य समस्याको रोकथामका लागि अत्यन्त महत्त्वपूर्ण छ। धन्यवाद।